कमरेड प्रचण्डले कृषि क्याम्पस रामपुरबाट बीएससी गर्नुभयो, तर त्यही कृषि काम गर्ने किसानहरूलाई मार्नुभयो। तिमीहरूले 17,000 मान्छे मार्यौ। 17,000 मान्छे मार्दा तिनै वर्दीधारीहरूलाई पनि मारिएका छन्, तिनै नेपाली नागरिक मारिएका छन्, किसान मारिएका छन्। जुन जिम्मेवारी छ त्यो जिम्मेवारी पुरा गरिएको छैन। त्यस्ता जिम्मेवारी पुरा नगरेलाई खबरदारी हो भन्ने यो नेपालका नेपाली लागि अब नेपाली अभियान भन्ने कुरा विनम्रतापूर्वक जाहेर गर्दछु। सुरक्षाकर्मी मित्रहरूलाई के आग्रह र अनुरोध गर्दछु भनेदेखि तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ नेपालका लागि नेपाली भन्ने साथीहरू आएपछि सशक्त रूपमा सहयोग गर्नुहोस्। तपाईँका तलब 1 लाख पुर्याएर यो देशको समृद्ध बनाएर भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने हाम्रो अभियान हो। सम्पूर्ण राष्ट्र जनसमुदायहरू, सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, हामीले हजार खरबको बजेट बनाउने हामीसँग म्याप छ।
यहाँ आज जति उपस्थित हुनुभएको छ, सच्चा देशभक्त नागरिक मात्र उपस्थित हुनुभएको छ। कुनै तपाईँलाई धर्ममा बिकाउन सकेन हाम्रो सरकारले, जातिमा बिकाउन सकेन, सच्चा देशभक्त हुनुभयो, त्यसैले आज यहाँ उपस्थित हुनुभयो। र एउटै कुरा भन्न चाहन्छु म छोटो समयमा, मदन भण्डारीलाई मारेर सत्तामा मोह गर्नेहरूलाई, सरकार पक्षहरूलाई अब तिम्रो दिन गन्न सुरु गर। एउटा मदन भण्डारी मारेर बुलेट प्रुफ गाडीमा हिँडेर कति दिन बाँच्छौ तिमीहरू, कति दिन जोगिन्छौ तिमीहरू? अब हरेक ठाउँ ठाउँमा, चोक चोकमा, घर घरमा मदन भण्डारी जन्मिसकेका छन्। तिमीहरूको कालो दिन आइसकेको छ। र स्पेसली म महिला दिदीबहिनीहरूलाई यो आह्वान गर्न चाहन्छु, तपाईँ राष्ट्रपति, तपाईँको महिला राष्ट्रपति भएको देशमा आज तपाईँहरू कति अधिकारमा हुनुहुन्छ? कुन तपाईँहरूले म नारी हो भनेर कहाँ सुरक्षित हुनुहुन्छ, कहाँ आफूलाई गर्व गर्न सक्नु भएको छ, त्यो खोज्ने बेला अब आएको छ। गाउँ गाउँबाट, घर घरबाट अब महिला दिदीबहिनीहरू जाग्नुपर्छ। एक एक मदन भण्डारी, एक एक ज्ञानेन्द्र शाही जाग्नुपर्छ र यो देशलाई बनाउने जिम्मा तपाईँ हामीको कानमा छ। यो देशलाई नबनाइकन तपाईँलाई मर्ने अधिकार पनि छैन अब। हस् त, धन्यवाद।
धन्यवाद रोजा श्रेष्ठज्यू। अब हाम्रो अन्तिम वक्ता भुवन थापाजी हुनुहुन्छ। म एउटा कुरो भन्न चाहन्छु। दोस्रो विश्वयुद्ध 1939 1945मा भएको थियो, जुन विश्वयुद्धको अन्तिमतिर जेनेभामा महासन्धि भएको थियो, जुन 1947मा हाम्रो अहिले गृहमन्त्री रामबहादुर थापा बादलजी हुनुहुन्छ, हाम्रो 6 नम्बर प्रदेशका प्रदेश मुख्यमन्त्री महेन्द्र बहादुर शाही हुनुहुन्छ। उहाँहरूले 10 वर्ष जनयुद्ध गर्दाखेरि जेनेभा महासन्धि, अन्तर्राष्ट्रिय कानुनको र संयुक्त राष्ट्रको बडापत्रको बारेमा कुरा गर्नुभएको थियो। हाम्रो ज्ञानेन्द्र शाहीलाई जुन हिरासतमा लिएको थियो, हिरासतमा लिएर सुर्खेत जिल्ला प्रहरी कार्यालयभित्र कुटिएको थियो। यो जेनेभा महासन्धि हाम्रो गृहमन्त्री रामबहादुर थापा बादलज्यू र 6 नम्बर प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीज्यूलाई म पढ्न अनुरोध गर्छु। यो जेनेभा महासन्धि तपाईँहरूले 10 वर्ष जनयुद्ध गर्नुभयो, यो जेनेभा महासन्धिको बारेमा तपाईँहरूले वकालत गर्नुभएको थियो। मेरो अर्को शब्द छ, म छिटो टुक्याउँछु। ज्ञानेन्द्र बहादुर शाही र म भनेका राम्रो लक्ष्मण हौँ। म यो रिक्सा अभियान चलाउनु भएको छ, चलाइरहेको छु, उहाँ बाहिर चलाइरहनु भएको छ। म के अनुरोध गर्छु भने रावण बाहुन थिए, राम र लक्ष्मण क्षेत्री थिए, रावणको सुनको दरबार थियो, तपाईँको राम र लक्ष्मणको फुसको घर थियो, रावणको सेना थियो, राम लक्ष्मणको सेना थिएन, मात्र राम र लक्ष्मण छ, शक्ति थियो, सत्य थियो। अर्को कुरो गर्न चाहन्छु, महाभारतको कौरवसँग 100 भाइ थिए, पाण्डवसँग 5 भाइ थिए, जुन शकुनीको पासा खेलाएको थियो। अहिले सरकारले ज्ञानेन्द्र शाहीले त्यही शकुनीको पासा खेलाएको, त्यो शकुनीको पासा अन्तिममा हार भयो र त्यहाँ धृतराष्ट्रहरू जन्मे, सत्ताका मोहीहरू जुन शकुनीहरू जन्मे। र म के भन्न चाहन्छु भने यस्ता ज्ञानेन्द्र शाहीहरू अझ क्रान्तिमा एकजना मर्छ, हजार जन्मिन्छ। र म यस अभियानमा आउनुभएका सम्पूर्ण महानुभावहरूलाई म यस नेपालका लागि नेपाली अभियान तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यस अभियानमा नेपाल प्रहरीका साथीहरूले सुरक्षा दिएर हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र कार्यक्रम सञ्चालनको विषयमा म सञ्चालन गर्दाखेरि केही शब्दहरू त्रुटि भएर, केही मेरा गल्ती कमी कमजोरी भएर होला, त्यसको लागि म यहाँहरू सामु क्षमा माग्दै बिदा हुन्छु। जय राष्ट्रवाद, जय स्वाभिमान, जय स्वाभिमान। नमस्कार।
आदरणीय न्यायप्रेमी जनसमुदायहरू, मान्छेले मान्छे प्रयोग गरेर राजनीतिको नाममा अपराध गर्नेहरूलाई खबरदारी गर्न पाल्नुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू हार्दिक न्यानो नमस्कार टक्र्याउँछु। आजको यस विशाल कार्यक्रममा यो प्रकृतिको विपरीत, प्रकृतिको चाहिँ जुन किसिमको चाहिँ विपरीत रूपमा चाहिँ आएको थियो, त्यसलाई चिरेर पनि यस कार्यक्रममा पाल्नु भएर यो मानवता विरोधी कार्यको खबरदारी गर्न पाल्नुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू हार्दिक न्याय नमस्कार टक्राउँदै यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू, आयोजक अभियन्ताहरू, राष्ट्रिय स्वाधीनताका सवालमा कहिले नझुक्ने सदा अटल रहने वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेज्यू, त्यसै गरी विश्वभर मानव जगतका सम्बन्धमा विधिशास्त्र पढाइरहनुभएका वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीज्यू लगायत समग्रमा हार्दिक न्यानो नमस्कार टक्राउँदै मैले के विनम्र जाहेर गर्दछु भने यो प्रकृतिको विपरीत बावजुद पनि हामी नेपालीहरूमा जुन किसिमको जोस जाँगर र उमङ्ग छ, नेपाली नागरिकलाई अपराधी बनाउने जुन किसिमको राजनीतिक संस्कार छ त्यो संस्कार समाप्त पार्ने अभियान हो भन्ने उद्घोष गर्दछु यहाँबाट। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामीलाई जसरी राजनीतिमा पटक पटक 7 सालदेखि 17 सालसम्म आइपुग्दाखेरि राजनीतिक अपराधीकरण भयो, त्यसै गरी 36 सालको नाममा होस्, 47 सालको नाममा होस्, 65 63 सालको नाममा होस्, नेपाली नागरिकलाई नै दुःख दिएर नागरिक नागरिक बिचमा भिडाएर नागरिकलाई दुःख दिने जुन सत्ता छ त्यो सत्ता समाप्ति गर्ने यो अभियान हो भन्ने कुरा विनम्रतापूर्वक राख्दछु। त्यसै गरी यो राज्य सत्ता, यो राजनीतिक व्यवस्था नागरिकलाई अपराधी बनाउने जुन किसिमको कारखाना बनेको छ त्यसका विरुद्धमा जोरदार आवाज उठाउने अभियान हो भन्ने कुरा पनि यहाँबाट विनम्रतापूर्वक जाहेर गर्दछु। त्यसै गरी हामीले भनेका छौँ, पटक पटक भनेका छौँ, यो देशको समृद्धताको लागि कसरी तपाईँहरूले गर्न सक्नुहुन्छ भनेर तपाईँहरूले प्रश्न गर्नुहोला। हामीले भनेका छौँ प्रष्ट रूपमा आजसम्म जति देखिए राजनीतिक धारहरू तिनीहरूले आफ्नो जिम्मेवारी पुरा गरेनन्। जसरी जिम्मेवार पुरा गरेनन् भन्दाखेरि कमरेड प्रचण्डले कृषि क्याम्पस रामपुरबाट पिएससी गर्नुभयो, तर त्यही कृषि काम गर्ने किसानहरूलाई मार्नुभयो, 17,000 नागरिकलाई चाहिँ के बलिदान गर्नुभयो, काट्नुभयो, चौटा चौटा बनाउनु भयो। त्यसका विरुद्धमा यो खबरदारी सभा हो भन्ने कुरा यहाँ विनम्रतापूर्वक राख्दछु। आदरणीय महानुभावहरू, हामीले भनेका छौँ, पटक पटक भनेका छौँ, नागरिकको कर्तव्यलाई, नागरिकको जिम्मेवारीलाई उद्घोष साथ भन्छौँ, सशक्त साथ जिम्मेवारीका साथ प्रस्तुत गरेर समृद्ध नेपाल बनाउने अभियान नेपालका लागि नेपाली भन्ने अभियान हो। हामीले भनेका छौँ, तिमीहरूले 17,000 मान्छे मार्यौ, 17,000 मान्छे मार्दा तिनै वर्दीधारीहरूलाई पनि मारिएका छन्, तिनै नेपाली नागरिक मारिएका छन्, किसान मारिएका छन्। जुन जिम्मेवारी छ त्यो जिम्मेवारी पुरा गरिएको छैन। त्यस्ता जिम्मेवारी पुरा नगरेलाई खबरदारी हो भन्ने यो नेपालका नेपाली लागि अब नेपाली अभियान भन्ने कुरा विनम्रतापूर्वक जाहेर गर्दछु। त्यसै गरी मैले भनेका छु, हामीले जुन किसिमले 17,000 मान्छे मार्नुभयो, एउटा मान्छेलाई बनाउनलाई तपाईँले 100 खरब तिरेर बनाउन सक्नुहुन्न। तपाईँ राष्ट्रको बजेट 15 खरब ल्याउनुहुन्छ, 100 खरबको एकजनाको मान्छेका दरले 17,000 मान्छे मारेर कुन अपराधको कारखाना विकास गरिरहनु भएको छ, त्यसका लागि खबरदारी सभा हो भन्ने कुरा विनम्रतापूर्वक जाहेर गर्दै अब चाहिँ के यो प्रकृतिले चाहिँ के तत्काल पानी पनि पर्ने अवस्था सिर्जना भएको हुँदा अब यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरूलाई के आग्रह र अनुरोध गर्दछु भनेदेखि तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ नेपालका लागि नेपाली भन्ने साथीहरू आएपछि सशक्त रूपमा सहयोग गर्नुहोस्। तपाईँका तलब 1 लाख पुर्याएर यो देशको समृद्ध बनाएर भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने हाम्रो अभियान हो। सम्पूर्ण राष्ट्र जनसमुदायहरू, सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, हामीले 1000 खरबको बजेट बनाउने हामीसँग म्याप छ। आज विश्वको मानवाधिकारको समृद्ध राष्ट्र बनेर अमेरिका बनिएको छ। त्यो अमेरिकामा पढाउने डाक्टर सुरेन्द्र भण्डारी यो अभियानमा हुनुहुन्छ। राष्ट्रियता र जनजीविकाका सवालमा कहिले पछि नहट्ने देशभक्त नागरिक वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने यो अभियानमा हुनुहुन्छ। त्यसै गरी महिलाका अधिकारका लागि, नर्सिङ जगतका अधिकारका लागि रोजा श्रेष्ठ जस्ता व्यक्तित्व हुनुहुन्छ। त्यसर्थ म यहाँ पाल्नुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यस कार्यक्रममा सबैको चाहिँ दुःख, सबैको वेदना, सबैको पीडाको बावजुद पनि यहाँ पालेर जुन किसिमले चाहिँ साथ सहयोग भएको छ, निकट हाम्रा कार्यक्रममा पनि साथ सहयोग दिनुहोस् र तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, नेपालका लागि नेपाली मुभमेन्टमा सहभागी हुन हार्दिक आग्रह र अपिल गर्दै यस कार्यक्रमलाई यहीँ समापन गरेको घोषणा गर्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।